आज यसो सिस्नो पकाएर खाऊँ हैन। जान्ने मान्छेले आफै पकाउने हो, नजान्ने मान्छेले हैन। अब कसरी पकाउँछन् भन्ने कुरा यहाँ हेर्ने। टक्क लाएर सिस्नो पकाउनु नजान्ने मान्छेले पनि यसो टक्क लाएर पकाएर खाने। अब टक्क कडाइमा यसो पानी हाल्ने ठिक्कको, धेरै पनि होइन, तपाईँको सिस्ना कति छ त्यही अनुसार पानी हाल्ने। अब हाम्रो सिस्नो थोरै छ, त्यही भएर हामीले थोरै पानी राखेको। पानी उम्लिसक्यो, पानी उम्लिसकेपछि सिस्नोको कार्यक्रम सुरु हुन्छ। कसरी कार्यक्रम सुरु हुन्छ भन्दाखेरि टक्क लाएर यसलाई उम्लेको पानी, कचकच उम्लेको पानीमा सिस्नो हाल्ने। कसरी हाल्ने भन्दाखेरि टक्क लाएर यसलाई सिस्नोलाई फेरि धोएर हुन्छ कि धुलो झाडेर हुन्छ कि के गरेर हुन्छ, यसो टक्क सिस्नो चाहिँ धुलो धुइरोबाट यसो सफा गरेर राख्ने, बिस्तारै बिस्तारै राख्ने। अनि त्यसपछि पन्योले बिस्तारै चलाउने होइन, पहिला तलतिर दबाउने, उम्लेको पानी यसो बराबर गराइदिने, उम्लिराख्नु पर्ने, यसो चलाइ पनि राख्ने, धेरै चलाउनु पनि होइन, उम्लिरहेछ अब त्यही अनुसार उम्लिन दिने। उम्लिरहेको छ यो, एकछिन उम्लिनुहोस्। उम्लिसकेपछि अब यो यसको चलाउने टाइम भयो। अब यो सिस्नोलाई चाहिँ राम्रोसँग पानी सुकिसकेपछि, धेरै सुकिसक्यो, धेरै सुकाउनु पनि भएन, ठिक्क अब उमालिसकेपछि टक्क अलिअलि पिठो हालिदिने। पिठो हालिसकेपछि पिठो हालेर अब चलाइराख्ने। पिठोको लागि चाहिँ किनभने चाहिँ अलिकति लेदो जस्तो होस् भनेर चाहिँ पिठो हाल्ने हो। कसैले हाल्छन् कसैले हाल्दैन, आफ्नो आफ्नो टेस्ट हुन्छ। त्यसमा टिमुर पनि हाल्छन् र कसैले हाल्छन् कसैले हाल्दैनन्, जे आफूलाई जस्तो टेस्टमा आफूलाई चाहिएको हो त्यो चाहिँ त्यो अनुसार चाहिँ मसला राख्दा हुन्छ। धेरै मसला राख्यो भने पनि त्यति राम्रो हुँदैन। अब चाहिँ पानी अलिअलि पानी बढाइदिने। अब यो सिस्नो चाहिँ रेडी भयो। के कस्तो भयो, कसरी पाक्यो भन्ने कुरा पुरा भिडियो हेरेपछि मात्र थाहा पाइन्छ होइन। त्यसैले पुरा भिडियो हेरेर साथ दिनुहोला र यो सिस्नो कस्तो पाक्यो भनेर दुई चार कमेन्ट पनि छोडिदिनु होला।